चुनावको मुखमै 2 वर्ष अघि हलमा रिलिज भएको नेपाली फिल्म दिमाग खराब फेरि चर्चामा आएको छ। निर्देशक निश्चल बस्नेतले 10 दिन अघि युट्युबमा सार्वजनिक गरेको यो फिल्म डिजिटल प्लेटफर्ममा उल्लेख्य रूपमा हेरिएको छ। समय र सन्दर्भका हिसाबले यसको रिलिजलाई अर्थपूर्ण मानिएको छ र धेरैले यसलाई चुनावी माहौलसँग जोडेर हेर्न थालेका छन्। फिल्मको केन्द्रमा इन्द्र नामक सामान्य युवा छन्, जसको विदेश जाने सपना स्थानीय मेयरसँग जोडिएको ठगी प्रकरणपछि भत्किन्छ। अन्यायको सामना गरेपछि उनी प्रणाली विरुद्ध उभिन्छन् र अन्ततः आफै चुनाव लड्ने निर्णय गर्छन्। कथा व्यक्तिगत सङ्घर्षबाट सुरु भएर राजनीतिक यात्रासम्म पुग्छ, जहाँ साधारण नागरिक परिवर्तनको दावेदार बन्छ। यति बेला सामाजिक सञ्जालमा अर्को चर्चा पनि छ, निर्देशक निश्चल बस्नेत र आगामी चुनावका उम्मेद्वार बालेन शाह बीचको मित्रता। दुवैलाई नजिकका साथीका रूपमा चिनिने भएकाले कतिपयले हल्का सटायर गर्दै प्रश्न उठाएका छन्, के यो फिल्म संयोग मात्रै हो कि मित्रलाई मनोवैज्ञानिक क्याप्सन सपोर्ट? केहीले मजाकमै भनेका छन्, निर्देशकको दिमाग खराब कि राजनीतिज्ञको, कि दुवै मिलेर सिस्टमलाई चुनौती? यद्यपि यसबारे कुनै औपचारिक दावी छैन, तर चुनावी समयमा आएको फिल्मले यस्ता टिप्पणीलाई थप बल दिएको छ। फिल्मले स्थानीय तहको चुनावी वातावरण, शक्तिको दुरुपयोग, पैसाको प्रभाव र सामाजिक असुरक्षालाई देखाउँछ। रोजगारी र वैदेशिक पलायन जस्ता मुद्दासँग जोडिएको कथाले चुनावलाई नागरिक जीवनसँग गहिरो रूपमा सम्बन्धित विषयका रूपमा प्रस्तुत गर्छ। अहिलेको चुनावी बहससँग यसको विषयवस्तु मेल खाएको भन्दै दर्शकहरूले सामाजिक सञ्जालमा सक्रिय प्रतिक्रिया जनाइरहेका छन्। फिल्ममा खगेन्द्र लामिछाने, दयाहाङ राई, अर्पण थापा र स्वस्तिमा खड्का लगायत कलाकारहरूको अभिनय छ। समग्रमा दिमाग खराब मनोरञ्जन मात्र नभई चुनावी सन्दर्भमा सामाजिक बहस र सटायर दुवैलाई अघि बढाउने फिल्मका रूपमा पुनः चर्चामा आएको छ, जहाँ दर्शकले पर्दा र यथार्थ बीचको सम्बन्ध आफै मूल्याङ्कन गरिरहेका छन्।